नमस्ते, म सरिता जोशी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर सहकारी तत्त्वहरूले सहकारी क्षेत्रमा प्रवेश गरेर समस्याहरू सिर्जना गरेको र त्यसका कारण सहकारीहरूको प्रभावकारिता कम भएको बताउनु भएको छ। बुधबार राजधानी काठमाडौँमा आयोजित स्टार्टअप नेसन कार्यक्रममा सम्बोधन गर्दै ओलीले भन्नुभयो कि सहकारीहरूका समस्याहरूको मुख्य कारण सहकारी सञ्चालनको कम ज्ञान होइन, तर गैर सहकारी तत्त्वहरूको प्रवेश हो। उहाँले यी तत्त्वहरूको भ्रामक उद्देश्य र बेइमानीका कारण सहकारीहरूलाई विश्वासिलो बन्नेमा कठिनाई भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले सहकारी क्षेत्रका समस्याहरूलाई समाधान गर्ने प्रतिबद्धता जनाएको छ। साथै उहाँले उद्योग र कृषिको आधुनिकीकरणसँग सम्बन्धित साना उद्योगहरूको स्थापना र सेवा क्षेत्रमा नवीन सोचको महत्त्वलाई पनि जोड दिनुभएको छ। ओलीले विभिन्न क्षेत्रमा स्टार्टअपहरूको प्रोत्साहन र विकासका लागि अनुकूल वातावरण सिर्जना भएको दावी गर्नुभयो। यसरी उहाँले स्टार्टअप र नयाँ उद्योगहरूको माध्यमबाट अर्थतन्त्रमा गति ल्याउने आवश्यकतामा जोड दिनुभएको छ।
हामी अल्पविकसितबाट विकासशील र मिडल इन्कम कन्ट्रीको रूपमा आफूलाई रूपान्तरण गर्न खोज्दैछौँ, स्तरोन्नति गर्न खोज्दैछौँ। यत्तिकै त त्यो स्तरोन्नति हुँदैन। स्तरोन्नति भनेको खल्तीमा पैसा चाहियो नि, जनतासँग इन्कम हुनु पर्यो नि। त्यो इन्कमको स्थिति बनाउनका लागि यत्तिकै त हुँदैन। सबभन्दा सहज बाटो के होला त? यस्ता स्टार्टअप। हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैर सहकारी तत्त्वहरू, ठग तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे। तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साँचा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी।
बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐनमाथिको छलफलमा सांसदले राखेका जिज्ञासाहरूको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले ऐनलाई संशोधन गर्न पहिचान भएका विषयहरूलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचार नियन्त्रणसँग जुन ऐन छ यसको अत्यन्तै ज्यादा महत्त्व छ। यो गम्भीर विषय पनि हो। संवेदनशील विषय भएकाले भ्रष्टाचार निवारण ऐन 2059लाई समितिबाट र सभाबाट चाँडोभन्दा चाँडो पारित गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो प्रस्तावित विधेयकमा सदन र सभामा विस्तृत रूपमा माननीय सदस्यहरूको समेत संशोधन समेत आएर समितिमा पुगेको छ। छलफलका विषयहरू पहिचान भइसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने हदम्यादको सवाल बडो गम्भीरताका साथ उठेको छ। स्वार्थ बाजिने भन्ने विषय के हो भन्ने बारेमा पनि उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरी बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो भन्ने निर्णय नगर्ने पदाधिकारीमाथि कारवाही गर्ने कि नगर्ने।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ। हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच सो सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। अस्पतालमा खेर गइरहेका उपकरण मर्मतका गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनसँग आग्रह गर्नुभएको थियो। त्यस लगत्तै मन्त्रालयले केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। सो क्रममा मन्त्री पौडेलले अस्पतालमा मर्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गर्नुभयो। केन्द्रको सहयोगमा राज्यको खेर गइरहेको सम्पत्तिको उपयोगबाट बिरामी पनि लाभान्वित हुने र उपकरण खरिदका लागि हुने खर्च समेत कम हुने धारणा राख्नुभयो। केन्द्र प्रमुख पुनले राज्यले आफूहरूलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको भन्दै खुसी प्रकट गर्नुभयो।
स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति हामीले उपकरणहरूलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। खास गरी हामीसँग सीमित साधन स्रोत छ। हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ धेरै ठुलो खर्च हुँदैन। राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ।
बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरू, त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्, नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ एउटा लिस्ट बनाउने, राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा जिम्मेवारी पाएको छ। यसको लागि मन्त्रीज्यूलाई र मन्त्रालयका सबै परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो जिम्मेवारी हो।
बुधबार राजधानीमा आयोजित स्टार्टअप नेसनलाई सम्बोधन गर्दै अर्थमन्त्री विष्णु पौडेलले सृजनशील युवाहरूलाई राष्ट्रिय उत्पादनमा प्रयोग गर्नुपर्ने आजको आवश्यकता भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, सृजनशील युवाहरूलाई राष्ट्रिय उत्पादनमा प्रयोग गर्नुपर्ने आजको आवश्यकता छ। यसका लागि स्टार्टअप कार्यक्रम सुरु गर्नुपर्ने देखिएको छ। राष्ट्र निर्माणको अभियानमा देशभित्रै रोजगारीको अवसर खोज्न सम्पूर्ण युवा युवतीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँले युवाहरूलाई बिउ बिजन उपलब्ध गराउनका लागि 1 अर्ब रुपैयाँको फन्ड बनाएर स्टार्टअप गर्ने तयारीमा सरकार रहेको जानकारी पनि गराउनुभयो।
वर्षहरू बितेका छन्। आज पनि हामी 1 अर्बको एउटा फन्ड निर्माण गरेर यो स्टार्टअपलाई, स्टार्टअप बिजनेसलाई अगाडि बढाउने त्यो प्रयासमा छौँ। यति बेलासम्म आइपुग्दा कानुनी लगायतका संरचनागत प्रबन्धहरू पनि हामीले गरेका छौँ। म यहाँसँग आग्रह गर्न चाहन्छु सबै सबै सृजनशील युवा युवतीहरूलाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन र देशभित्र भविष्य खोज्न, देश निर्माण, राष्ट्र निर्माणको महाअभियानमा देशभित्रै रहेर योगदान गर्नका लागि सबै सबै युवा युवतीहरूलाई म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि वास्तवमा सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट आवश्यक पर्ने सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर छ। यसका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले हामी मन्त्रीहरूलाई स्पष्ट निर्देश गर्नुभएको छ। त्यसकारणले म यो कार्यक्रम मार्फत सबै सबै युवा युवतीहरूलाई देशभित्र रहेर यो उत्पादन र रोजगारीका नयाँ नयाँ अवसरहरू सिर्जना गर्नका निम्ति सृजनशील ढङ्गले अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। विनियोजित बजेटलाई अधिकतम मात्रामा सही सदुपयोग गर्नका निम्ति अग्रसर हुनका निम्ति पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
भरतपुर अस्पतालमा उपचारका लागि आएकी 39 वर्षीय सम्झना काफ्लेको मृत्यु भएको छ। उनी पाठेघरमा पलाएको सानो मासुको डल्लो निकाल्नका लागि अस्पतालमा भर्ना भएकी थिइन्। भदौ 3 गते अस्पताल भर्ना भएकी काफ्लेको सामान्य शल्यक्रिया गर्नुपर्ने भनेको थियो। सामान्य अवस्थामा अस्पताल पुगेकी काफ्लेलाई शल्यक्रिया अघि एनेस्थेसिया दिए लगत्तै हृदयमा समस्याले अडचन आएको बताइएको छ। डाक्टर सुनिलमणि पोखरेलका अनुसार एनेस्थेसिया लगाएपछि अचानक काफ्लेलाई हृदयघात जस्तो समस्या भएको थियो। त्यसपछि उनलाई तुरुन्तै आइसियुमा सारिएको थियो, जहाँ सुरुमा केही सुधार देखिएको थियो, तर राति मुटुले काम गर्न सकेन। तर एनेस्थेसियाले रियाक्सन गर्दा शल्यक्रिया सुरु गर्न पनि नसकिएको बताइएको छ। काफ्लेको मृत्यु भएपछि परिवारका सदस्यहरूले चिकित्सकको लापरवाहीको आरोप लगाएका छन्। यसअघि चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको समन्वयमा अस्पतालका पदाधिकारी, परिवारका सदस्य र चिकित्सकहरूको बैठक चलिरहेको छ।
मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 1 स्थित अल्का सागु भन्ने स्थानमा नगरपालिकाले अस्थायी लापको बनाएको छ। सोमबार छायानाथ धामबाट फर्कदै गरेका तीर्थयात्रुहरूको आर्जनाको समूह गमघाट खोलामाथि लगाइएको अस्थायी लापकोबाट खस्न पुगे। यस घटनाका कारण नगरपालिकाले मंगलबार दुईवटा काठका लापका राखेको छ। वडा अध्यक्ष पदमराज मल्लका अनुसार लापको पूर्वाधारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी र स्थानीय बासिन्दाहरूको सहयोगमा काठका लापका राखिएको हो। स्थानीयले एक काठको लापको लगाइसकेका थिए, तर यो सानो र सङ्घन भएकोले यात्रुहरू नदीमा खस्न पुगेका थिए। त्यसैले सबैको सहयोगमा फराकिला लापका राखिएका हुन्। गमघाट नाक्चे सडक खण्डमा सडक डिभिजन कार्यालयले ठेक्का खोलेर पक्की पुल निर्माणको काम सुरु गरेको छ, तर यो प्रक्रिया कछुवा गतिमा भइरहेको कारण आवत जावतमा समस्या उत्पन्न भएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 1, 10, 11 र 12 लगायतका स्थान र सिङ्गो मुगुम कारमाङ रोक गाउँपालिका यी खोला भएर आवतजावत गर्छन्। निरन्तरको वर्षाले बागमती नदी गौरीघाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। आज बिहानको मापन अनुसार जलसतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्र र बागमती करिडोर भई यात्रा गर्दा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज 12, पर्सा, सिन्धुली, मकवानपुर, चितवन, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, कास्की, पर्वत, बागलुङ, म्याग्दी, बर्दिया, डोटी, कैलाली, कञ्चनपुर र आसपास भई बहने अधिकांश ससाना बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बहावको माध्यम जोखिम पूर्वानुमान छ। साथै सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, सर्लाही, रौतहट, गोरखा, लमजुङ, रुकुम पश्चिम, जाजरकोट, दार्चुला र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बहाव बढ्ने पूर्वानुमान छ। यस्तै कोशी, नारायणी, कर्णाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र बढ्दो अवस्थामा रहेको छ। महाकाली नदी पारीगाउँमा जलसतह सतर्कता तह नजिक रहेको छ। हुलाकी राजमार्गमा पर्ने भत्किएको कमला नदीको पुल पुनर्निर्माणको माग गर्दै 10 जना युवाहरू आमरण अनसनमा बसेका छन्। उनीहरूले मध्य प्रदेशका मुख्यमन्त्री कार्यालय अगाडि अनसन सुरु गरेका हुन्। अनसनकारीहरूले झमझम वर्षा र कठिन परिस्थितिका बावजुद निराहार अनसन गरिरहेका छन्। कमला पुल निर्माण सङ्घर्ष समितिका संयोजक प्रवीण यादवले do and डाईको अवस्थामा रहेको बताएका छन् र तत्काल पुल निर्माणका माग गरेका छन्। अनसनकारीहरूको आरोप छ कि सांसद लीलानाथ श्रेष्ठले आफ्नै निर्वाचन क्षेत्रको पुल पुनर्निर्माणमा चासो नदेखाउँदै अन्य परियोजनामा बजेट विनियोजन गरेका छन्। यसैबीच स्थानीय जनताले 3 वर्षअघि भत्किएको पुलको पुनर्निर्माणका लागि दबावमूलक आन्दोलन गरेका छन्, तर अहिलेसम्म कुनै ठोस कदम चालेको छैन। सरकारको ध्यान आकर्षित गर्न अनसनकारीहरूले आफ्नो जीवनको आहुति दिने चेतावनी दिएका छन्। न्युयोर्कका मेयर एरिक एडम्सले 2022मा मुसा मन नपर्ने कुरा भनेका थिए, तर गत वर्ष उनलाई मुसाले समस्या पारेको थियो। मेयर एडम्सले मुसा नियन्त्रणका लागि इतिहासमै पहिलो पटक एक निर्देशक नियुक्त गरे। त्यसैगरी पाकिस्तानी संसद भवनमा पनि मुसाले आतंक मचाइरहेको छ। पुराना फाइलहरूको खोजी गर्दा मुसाले काटेका पृष्ठहरू फेला परेका छन्। संसदका प्रवक्ता जफर सुल्तानका अनुसार उहाँ मुसा यति ठुला छन् कि बिरालो पनि डराउँछ। मुसा नियन्त्रणका लागि हरेक वर्ष 12 लाख पाकिस्तानी रुपैयाँ बजेट छुट्याइन्छ, तर मुसा समस्यामा सुधार आएको छैन। न्युयोर्कमा मुसा नियन्त्रणको लागि कार्बन मोनोक्साइड पम्पिङ विधि प्रयोग गरिएको छ, जुन विष र पासोको तुलनामा अधिक प्रभावकारी र मानवीय मानिन्छ। आइसिसी महिला टी20 विश्वकप क्रिकेट 2024 युएमा हुने भएको छ। यसअघि बङ्गलादेशमा हुने भनिएको विश्वकप त्यहाँ भएको आन्दोलन र नयाँ सरकार गठनपछि जारी प्रतिबन्ध र सुरक्षाका कारण युएमा सारिएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जनाएको छ। प्रतियोगिता आगामी असोज 17 देखि कार्तिक 14 गतेसम्म युएको दुबई र शारजाहमा हुने जनाइएको छ। आइसिसीले प्रतियोगिताको आयोजना स्थल मात्र बङ्गलादेशबाट युएमा सरेको भन्दै आयोजक बङ्गलादेश क्रिकेट बोर्ड नै रहने जानकारी दिएको छ। यस विश्वकपमा आयोजक बङ्गलादेश सहित 10 देशले भाग लिँदैछन्, जसमा बङ्गलादेश सहित अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, दक्षिण Africa, New Zealand, West Indies, Pakistan, Scotland र श्रीलङ्का रहेका छन्। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आजलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।